बिनु कोइरालाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इलाम पुगेर आउनुभयो, राजनीतिक माहौल निकै तातिएको छ।
हजुर, तातेको छ सर।
अनि निर्भिक हराएको 78औं दिन आज, होइन?
हजुर सर, हजुर सर।
केही बुझ्नुभयो त्यहाँको माहौल, केही बुझ्नुभयो तपाईँ?
अब एकपट्टि चुनावको माहौल तातेको छ, अर्कोपट्टि आँसुको धारा बगिरहेछ सर। त्यो देख्दा त एकदम मन फुटेर आउँछ।
थाहा नै छैन त्यहाँको उम्मेदवारलाई।
उम्मेदवारहरूलाई केही थाहा छैन, आफ्नो भोटको लागि पछि पछि दौडा दौड मात्रै छ सर। बच्चा हराएको कसैलाई मतलबै छैन त्यहाँ,
गृहमन्त्री पनि त्यहाँ पुग्नु भएको छ, उहाँलाई पनि थाहा छैन।
उहाँलाई पनि थाहा छैन सर। कुनै पनि कसैलाई त्यो बच्चाको महत्त्व नै छैन सर त्यहाँ।
कस्तो अचम्म है,
अचम्म लाग्यो सर, दुःखको कुरा, किनभने एउटा बच्चा हराउँदा त्यो आमाले कति पीडा भोगेकी छ भन्ने बच्चा हराउने आमालाई र बच्चा जुन त्यागेको आमालाई थाहा हुन्छ सर त्यो कुरा।
दुःखको कुरो। विदेशबाट बाउ आएर इलामका गाउँ गाउँ, गल्ली गल्ली, आली आली, जङ्गल जङ्गल, होइन, काँसगारी काँसगारी, होइन, खोजेर कुदिरहँदाखेरि न सरकारलाई थाहा छ, न गृह मन्त्रालयलाई थाहा छ, न त्यहाँ पुगेका गृहमन्त्रीलाई थाहा छ, न प्रहरी प्रशासनले चासो दिएको छ, न सिडिओ कार्यालयलाई दबाबका साथ खोजिरहेको छ।
हजुर हजुर हजुर
अचम्म है,
सर। कस्तो हुन्छ भने नि यो हामी सर्वसाधारणको बच्चा हराउँदा नि सर भुसुना हो कि झिङ्गा हो केही महत्त्व हुँदैन सर। किनभने यहाँ धनगढीको हाम्रो मेयरको छोरी जुन गोवामा हराएको थियो, 24 घन्टाभित्र पत्ता लागेर उनको छोरी सकुशल फिर्ता आइन् सर। तर हाम्रै एउटा बच्चा हराउँदा कसैलाई मतलब छैन, गृहमन्त्री होस् या प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, कसैलाई कसैको मतलब छैन।
अचम्म।
त्यहाँ भएका उम्मेदवारलाई पनि कसैलाई मतलब छैन। एकतिर चुनावी माहौलको वातावरण तातेको छ, अर्कोतिर आँसुको धारा बगिरहेछ सर। त्यहाँ
कसैलाई कसैको मतलब छैन, आफ्ना पार्टीका कार्यकर्ता आफ्नो पार्टी बाहेक केही मतलब छैन।
मतलब छैन सर, जिताउन पाइन्छ कि पाइँदैन केही मतलब छैन।
अनि हामी
दुनियाँलाई मासु भात खुवाउँदै हिँडेका छन्, एउटा आमा रोइरहेको र एउटा बाउको आँसु पुस्न चाहिँ कोही पनि गएका छैनन् सर।
लोकल उम्मेदवार भन्दै कुद्या छन्।
त्यही भन्नु पर्यो सर। अब लोकल उम्मेदवार भनेको छन्, लोकल उम्मेदवारलाई उठाएको छु भनेको छन्, जिताउनु पर्छ भनेका छन्, त्यही जित र हारमा मात्रै कुदिरहनु भएको छ। उहाँहरूले आमा बाउको आँसुको कुनै कदर गर्नु भएको छैन सर।
बाबुआमाको रोदन, हजुरबा हजुरआमाको रोदन, एउटा 6 वर्षको नाति हराएको आज 78औं दिन भइसक्यो है।
हजुर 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 सर।
कति पीडा भएको होला ती बाबुआमालाई।
अब त्यो त
हरेक पार्टीका उम्मेदवारका चाहिँ घर घरमा पुगेर चाहिँ मेरो नाति खोजिदिनु पर्यो भनेर दौडेका दौडै छन्।
हजुर
कसैले खोइ को आयो को गयो वास्तै हुँदो रहन्छ।
सर, अब कस्तो हुन्छ भने यहाँ सबैले आफ्नो मात्रै चासो हुँदो रहेछ क्या सर। एउटा बच्चा भने नि मैले, सर्वसाधारणको बच्चा हराउनु भनेको भुसुना मरेको जस्तै हो सर। अहिले यहाँ कुनै झिङ्गाको र भुसुनाको भ्यालु छैन। त्यस्तै गरी हामी नेपाली जनताको कसैलाई पनि भ्यालु छैन सर। सबै आफ्नै लागि नै दौडादौड गरिरहेछन् सर।
अनुसन्धान प्रक्रिया पनि हेर्नुहोस् त, 78 दिन होइन, यतिखेरसम्म केही न केही रिजल्ट त देखा पर्नुपर्ने।
मैले अघि नै भने सर, एउटा मेयरको छोरी हराउँदा 24 घन्टाको बिचमा हरेक ठाउँमा सेयर भएर त्यो विदेशमा हराउँदा पनि लिएर आइयो, सकुशल आयो, त्यो त राम्रो कुरा हो।
विदेशमा हराउँदा पनि
तर निर्भिक हराएको 78 दिनसम्म यहाँ कसैलाई महत्त्व छैन सर। किन भने एउटा साधारण सर्वसाधारणको छोरा पऱ्यो त्यो सर। त्यसैले गर्दा हामी कति अभागी छौँ सर। कम नै नेताको छोराछोरी हुन सक्यो, नै ठुलो प्रतिष्ठित व्यापारीको छोराछोरी हुन सक्यो। कि व्यापारीको छोराछोरी विनोद चौधरीको छोरा हराएको भए अहिले, कि विनोद चौधरीको छोरा अहिलेसम्म 78 दिन लाग्थ्यो त सर, 78 घन्टा पनि लाग्दैन थियो। यस्तो छ हाम्रो समाज हेर्नुहोस्
किन भयो यस्तो त?
सर। अब यो
सबैका लोकप्रिय गृहमन्त्री भएको देशमा पनि यस्ता घटनाहरू अब एकदम अपारदर्शी हुन थाले के
सर अहिले यो हुन थाल्यो सर। अब योभन्दा नि यो चुनावले गर्दा निर्भिक भन्दा पनि आफ्नो भोट कसरी तान्ने भन्ने मात्रै सबैको चासोको विषय भयो। त्यो चाहिँ एउटा मलाई चाहिँ मन परेन सर। एउटा बच्चा खोजे हराएको आमा बाउको पीडामा गएर त्यहाँ बच्चा भेट्टाइदिने हो नपाई त्यहाँ जित पक्का हुन्थ्यो। यो कुरा हाम्रो राजनीति गर्नेहरूले पत्तै पाउनु भएको छैन। त्यहाँ गएर मैले कति यो कुरा बुझाउन कोसिस गरेँ, तर कसैले बुझ्ने कोसिसै गरेनन् सर।
है।
हजुर
78 दिन बितिसक्दाखेरि यतिखेर मातापिताले पनि केही सन्देशहरू सामाजिक सञ्जाल मार्फत दिनुभएको छ होइन, बोल्नु भएको छ केही कुराहरू, तर बोलाइ सामान्य देखिएको छ होइन भन्ने खालका कुराहरू पनि आउन थाले।
हजुर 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 सर। अब कतिसम्म बोल्ने र कतिसम्म रुने सर। 78 दिन भइसक्यो त्यो आमाले रुँदा रुँदा रात बिहान रुँदा र उ गर्दा उसको आँसु नै सकिसक्यो। एउटा आमाले त्यो बच्चा हराउँदा आमालाई जति पिर कसलाई हुन्छ, बाउलाई भन्दा पनि बढी पिर आमालाई हुन्छ सर। किनभने उसले 9 महिना पेटमा राखेर जन्माएको आफ्नो रगतको ढिका हो नि त त्यो त। त्यो हराउँदा कति पीडा भएको छ, उसको आँसु नै सुकिसक्यो, आँसु निकाल्न सक्ने क्षमताको छैन, बोल्न सक्ने के बोल्ने र कसो बोल्ने भन्ने क्षमताको उसको त्यो बोल्ने शैली नै भएको छैन सर। त्यसैले गर्दा यस्तो विषयलाई चाहिँ उठाउँ र जसरी हुन्छ निर्भिकलाई उहाँहरूको काखमा राखिदिउँ। हामी मिडियाकर्मीहरू तपाईँहरूले यति सहयोग गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई 10 औँला जोडेर म पनि एकदम नै आभारी छु सर।
आम रूपमा धेरै व्यक्तिहरूले चासो व्यक्त गरेको विषय भनेको निर्भिक त्यहाँ हरायो, इलाम जस्तो ठाउँ जङ्गल छ, जङ्गलमा जङ्गली जनावर हुन्छन् र ती जङ्गली जनावरले खाइदिए कि भन्ने खालका आम व्यक्तिहरूले उठाएका छन्, तर त्यस्तो स्थानमा निर्भिक हराएका होइनन् भन्ने खालको कुराहरू चाहिँ लगभग लगभग स्थापित भएको छ।
हजुर हजुर
किनभने उनी रोङ गाउँपालिकाको वार्ड नम्बर 2 बाट हराएको हो, जहाँ कुनै जङ्गल छैन, काँसघारी एरिया हो लगभग, र त्यो ठाउँ
हजुर हजुर एकदम सर, म पुगेर आइसकेँ, मैले देखेर आइसकेँ, कुनै जङ्गलै छैन सर, कुनै बडा बडा पहाड पनि छैन सर। त्यहाँ जङ्गल जनावर आउने कुनै उनै छैन, सम्भावना नै छैन सर।
र त्यहाँ जङ्गली जनावरले खाने
यहाँ के हुनुपर्छ, अपहरण गरेर कसैले लुकाइरहेछ। मेरो चाहिँ मेरो आफ्नो तथ्य अनुसार चाहिँ कि लगेर ऊ इन्डिया गइरहेछ। मेरो चाहिँ बच्चाले कसैले इन्डिया लगेको छ, यो बच्चा चाहिँ केही भएको छैन, कुनै न कुनै दिन चाहिँ यो बच्चा पक्कै पनि पत्ता लाग्छ।
कसैले इन्डिया लगेको छ,
मेरो चाहिँ आत्मविश्वास, भित्री आत्माले मैले यो बोलिरहेको छु बारम्बार।
त्यहाँको भौगोलिक बनावटले पनि त्यो बच्चालाई कसैले कुनै जङ्गली जनावरले खाएको छ भन्ने कुरो भौगोलिक अवस्थाले पनि बताउँदैन भनेपछि कसै न कसैको कब्जामा छ भन्ने तपाईँको तर्क
हजुर हजुर एकदम नै 100%। कसैले रिसिभीले लगेर राखेको हुनसक्छ, कसैले उसलाई युज गरेर पैसा कमाउने भाँडो बनाउनलाई अपहरण गरेको हुनसक्छ। त्यसैले गर्दा सर पैसाको डिमान्ड अहिले नआएको होला, त्यो बच्चालाई केही गरेर पैसा कमाउन राख्नलाई पनि हजुर नआएको पनि हुनुपर्छ, डर पनि हुनु पर्यो।
होइन। धेरै भाइरल पनि भयो विषय, त्यो कारणले गर्दा डिमान्ड नआएको पनि हो कि।
अब यो बच्चालाई लगेर दिउँ भने आफू पनि परिने भयो, यस्तो यस्तो गर्दाले गर्दा बच्चा कुनै न कुनै बेला आइपुग्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ सर। त्यसैले गर्दा म चाहिँ अलिकति खुसी छु, बच्चालाई केही भएको छैन, बच्चा सकुशल छ।
तर अलिकति
अनि सर मैले चाहिँ अर्को कुरा सुने, माता पिता भनाउँदाहरूले बच्चाको नामबाट किन यस्तो यो आफू भाइरल हुन बच्चाको नाम बिकाए? माता पिताले खोजेर हुने भएदेखि पुलिस प्रशासन बन्द गरिदियो, माता पितालाई राख्नु सर, पूजा गरेर बच्चा हराएको बच्चा फेला पर्छ सर, कस्तो अचम्मको पूजा हो त्यो।
होइन, यहाँ त
त्यो चाहिँ एकदम झुट हो सर, झुटको खेती हो त्यो। त्यस्तो गरेर नेपाली जनतालाई बेकुफ नबनाउनुहोस् तपाईँहरू माता पिता भनाउँदाहरू, तपाईँहरूलाई चाहिँ एक्सन लिनुपर्ने बेला भइसक्यो। किनभने कसैको बच्चामाथि खेलेर तपाईँको बच्चा कहाँ हरियो के दरबारमा छ अरे भनेर एउटा माताले बोले पनि सुनि, त्यो चाहिँ एकदम अफवाह हो सर। यदि हो भने उहाँ गएर किन ल्याउनु भएन, माता गएर किन समातेर लिएर आउनु सक्नु भएन त?
ठ्याक्कै ठाउँ नै बताइदिएका छन् त।
यस्तो अर्काको बच्चाको लागि यस्तो जे मन लाग्यो त्यही बोलिदिन पाइन्छ सर, भाइरल हुनलाई यो यस्ता काम चाहिँ नगरिदिनु, गफ हो सर।
त्यस्तो गफ हो त्यसो भए, त्यो यथार्थ होइन, उनीहरूले भेटाउन सक्दैनन् त्यसो भए।
माता पिताले गर्न सक्ने भए, माता पिताले झारफुक गरेर बच्चा भेट्ने भए अहिलेसम्म 78 दिन किन लाग्यो त सर? 2 दिनमा ल्याउनु पऱ्यो नि, झारफुक गरेर तुरन्तै छु भने त जा ले भन्नु पऱ्यो नि त, खै त गर्न सकेका। यो सबै अफवाह हो, आफू भाइरल हुनलाई कमाउ धन्दा हो यो सर, अरू केही पनि होइन मैले देखेको चाहिँ है सर।
अब त्यही त, अब हेर्नु न, अनुसन्धानका प्रक्रियाहरू अगाडि बढ्नुपर्ने अवस्थामा यतिखेर प्रशासन पनि चुनावी माहौलमा व्यस्त देखिएको छ होइन।
हजुर एकदम नै यही नै अभिशाप हो सर।
अब
अहिले चुनाव आउनु र निर्भिक हराउनु एकैचोटि पर्यो, यसले गर्दा नै हो।
पारिवारिक स्रोतको जानकारी अनुसार प्रहरीलाई के भयो हजुर भनेर बुझ्न जाँदाखेरि तेरो लागि मात्रै खटिएको प्रहरी हो भनेर प्रहरीले गाली गरेको पनि भन्ने प्रहरी परिवार स्रोतले भनेको कुराहरू छन् होइन।
हजुर सर, अब कस्तो हुन्छ भने प्रहरी
अब त्यो सत्यता कतिको छ त्यो हामीलाई थाहा छैन।
थाहा छ सर, प्रहरीहरूलाई पनि कति तनाव छ, नेताहरूले उता खटाइदिएर आउँछन्, नेपालको जिम्मेवारी अर्कै छुट्टै छ, उहाँहरूलाई नि गाह्रो छ नि सर। दिनभरि दौडा र दौडु यता र उता, यता ढुङ्गामुढा भएको छ, यता भाषण भएको छ, उसलाई छेक उसलाई, प्रहरीहरूलाई पनि त्यो छ, सीमित प्रहरी मात्रै परिचालन गरेको छ।
केही सीमित प्रहरी, त्यसमाथि पनि गृहमन्त्रीको सुरक्षामा धेरै खटिनुपर्ने।
त्यो त अब त्यति खटेको चाहिँ मैले देखिनँ है सर। म पनि बसेँ, 3 दिन बसेर आएँ इलाम, तर गृहमन्त्रीको त्यो पहिलाको जस्तो ए झारपा यता र उता त्यस्ता चाहिँ मैले देखिनँ। गृहमन्त्री खुल्लेआम हिँड्नु चाहिँ भएको छ।
त्यही त, अब हेर्नुहोस् त, प्रहरीसँग गुहार माग्नुपर्ने ठाउँ निकाय नै त्यही प्रशासन हो, त्यहीँबाट गाली खाएपछि बिचरा बाबुआमा गार्जन कहाँ जाउन्?
हजुर त्यही त सर, अब गृहमन्त्रीजीलाई पनि बारम्बार यसको लागि आवाज उठाइरहेछौँ, उहाँहरूलाई भनिरहेछौँ। यो चुनावी माहौलले गर्दा हामीले पनि बोल्न सक्ने उनै आएन सर। इलाम पुगिसक्नु भएको गृहमन्त्रीजीलाई नि हामीले फोकस गरिरहेको थियौँ, इलाममा निर्भिक तामाङ यसरी हराउनु भएको छ, उहाँको लागि पनि केही तपाईँहरूले गरिदिनु पर्यो भनेर उहाँहरूलाई सन्देश पठाइरहेछौँ सर। तर खै कतैबाट खोजी नभएको देख्दा चाहिँ एकदम दिक्क लाग्छ। जुन कुरा आफूलाई पर्छ अनि मात्र त्यो मान्छेले चेत्छ भन्ने कुरा चाहिँ अब चाहिँ पुष्टि भयो। कसैलाई भन्दा नि केही नलागेपछि त अब हामीले त्यही सोच्नुपर्ने स्थिति आयो सर।
के अनुसन्धान प्रक्रिया केही अगाडि बढेको भन्ने थाहा पाउनु भएको छ तपाईँले त्यहाँको प्रशासनबाट?
सर अनुसन्धान त एकदम भइरहेछ, गृह त्यहाँ पुलिस प्रशासनमा गएर बुझ्दा चाहिँ अनुसन्धान भइरहेछ। हामीले देखाउने रूपबाट भन्दा नि नदेखाउने अनसिनबाट अनुसन्धान गरिरहेछौँ, किनभने यहाँ देखाउने तरिकाले गर्दा निर्भिक 78 दिन भइसक्यो हराएको, उसलाई जे पनि गरिदिन्छन् भनेर अनसिन तरिकाले हामीले छानबिन गरिरहेछौँ, निर्भिक पत्ता लगाएर छोड्छौँ।
कोही पक्राउ परेको छ?
पक्राउ त खै उहाँको को मान्छे एकजना दुईजनालाई पक्राउ पर्नु भएको थियो, को काहीँले आमा हो कि के आमालाई पक्रा सोधपुछ गरेर लिएर आएर उहाँलाई चाहिँ छोडिदिनु भयो अरे। उहाँहरूले भित्रभित्र उहाँहरूले चाहिँ अनसिनबाट चाहिँ गरिरहनु भएको छ।
केही त्यस्तो नयाँ कुरा त्यस्तो केही थाहा पाउनुभयो?
अहिलेसम्म त मैले केही थाहा छैन। मेरो चाहिँ आँकडा अनुसार सर ऊ चाहिँ इन्डियातिर नै लगेको, मलाई चाहिँ जहाँसम्म लाग्छ उसलाई इन्डिया नै लगिएको छ।
बुवा आमा बिचरा इलाम वरिपरि हिँड्दै खोज्दै गरिराख्नु भएको छ, त्यहाँ नखोज्दा भयो त्यसो भए?
उहाँहरूको मैले चाहिँ उहाँहरूलाई जति सक्दो के भन्छु भने उहाँहरूले आफन्त पुलिस प्रशासन बरु इन्डियाको पुलिसलाई भन्नु जानुपर्छ भने भनेर अझ सक्नुहुन्न भने हामीसँग पनि सम्पर्क गरेर इन्डियासम्म हामी केही सहकार्य गरेर त्यता शुद्ध हामी अलिकति केही गरिदिउँला, बरु त्यो गरेर भेटौँ। इलाममा खोजेर हुनेवाला केही छैन।
होइन, आश त मार्नु भएन नि फेरि,
अब मैले भने इलाममा चाहिँ भेटिँदैन सर, मलाई चाहिँ जहाँसम्म लाग्छ उसलाई इन्डिया नै लगिएको छ।
इलाममा छैन।
इलाममा भए पनि कसैले घरमा लुकाएर राखेको हुनुपर्छ, तर यो जङ्गली जनावरले खाएर भिडभाड यस्तो भएर यसलाई मारेर गाडिसके यस्ता अफवाह चाहिँ नफैलाइदिनुहोस्, किनभने एउटा बच्चा हराएको पीडा कति हुन्छ त्यो आमालाई गएर सोध्नुहोस् अनि मात्र अफवाह फैलाउनुहोस्।
त्यही त आम रूपमा सामाजिक सञ्जालमा जसले निर्भिकबारे भिडियो हाल्नु भएको छ, मातापिताले पनि भन्नुभएको छ क्या होइन, जसरी हाल्नुहुन्छ बस हामीलाई त्यसै पीडा छ, हाम्रो पीडामा अझै नुनचुक नछर्किदिनु होला।
हजुर हजुर सर, हजुर। मैले
तपाईँहरूले राम्रो नराम्रो जे भने पनि खोजिदिन सहयोग गर्नुभएको छ, धन्यवाद भन्नुभएको छ। कति मजाले हेर्नु त,
होइन बिचरा आमाहरूले के भन्ने सर, अब बच्चा यहाँ छ यस्तो घरमा छ भनेर एउटा माता बनाउँदीहरूले भन्छन्, एउटा पिता बनाउँदाले तपाईँको बच्चा म भेटाइदिन्छु भन्छन्, पिता बनाउँदो ए ढ्याङ्ग्रो ठटाएर भेट्छ, खै त सर जे मुखमा जे आयो त्यही बोलिदिने, अड्कलबाजी गर्न पाइयो अर्का बच्चालाई।
कोही त मरिसक्यो पनि भन्दा रहेछन्।
पुष्टि हुनु पर्यो, पहिला प्रमाण भेट्नु पर्यो अनि मात्र भन्नु पर्यो, ढ्याङ्ग्रो त्यसै ठटाएर मात्रै भएन सर, के पहिला खोज्नु पर्यो, यहाँ छ भनेर पत्ता लगाएपछि मात्रै बोल्नु पर्यो, अनि पो उहाँहरूलाई माता पिताको दर्जा दिइन्छ त सर। माता पिता भने चाहिँ यहाँ छ भने अड्कलबाजी त म पनि गर्न सक्छु, म नि दुईवटा बच्चाकी आमा हो, म नि माता हो, म बच्चा यहाँ छ भनेर मैले अड्कलबाजी गरिदिन सकिन्छ, तर यस्तो कार्य चाहिँ नगर्नुहोस्, किनभने त्यो बाउआमालाई कति पीडा हुन्छ भने त्यो बाउआमाको थानमा गएर माता पिता भन्ने त होला नि सर, तर यो दुई चारवटा ठग माता पिताले गर्दा नि संसार जुन राम्रो काम गर्ने माता पिता नि ठगमै गनिए सर।
मातापिता भन्ने चाहिँ हुँदै हुँदैन।
म चाहिँ माता पितालाई विश्वास गर्दैन,
त्यही त एउटा माताले त म त त्यो जहाँ छन् म त्यहाँ पुर्याएर छोडिदिन्छु भनेर भनेकी छन्।
त्यो सबै हावा गफ छ। अहिलेसम्म किन 78 दिनसम्म कसको लाटाको के हेरेर बसिरह त, लाटाको पापा हेरेर बसिरहे, अहिलेसम्म के हेरेर बसिरहनु भयो त? माता पिता भनाउँदाहरू गएर निर्भिकलाई खोजेर ल्याउनुहोस् न, तपाईँलाई हामी फुलको माला होइन दुबोको माला लाएर सम्मान गर्छौँ, त्यतिसम्म एयरपोर्टमा गएर सम्मान गर्छौँ, ल त्यति खोजेर ल्याइदिनुहोस्, एउटा बच्चा खोजेर ल्याइदिनुहोस्। यदि तपाईँ माता पिता हुनुहुन्छ तपाईँलाई च्यालेन्ज ल यो
साँच्चै धर्मप्रतिको विश्वास उठिरहेछ मान्छेलाई, त्यो त फिर्ता आउँछ कमसेकम।
हजुर आउँछ नि। तपाईँले धर्म नै गर्नु भएको रहेछ र कसैको आफू भाइरल हुनलाई र आफू कमाउ धन्दा गर्नु हुँदैन रहेछ भने निर्भिकलाई लिएर आएर बाउआमाको काखमा राखिदिनुहोस्। तपाईँहरूलाई हामी मैले सक्ने जान 1 लाख जनता गएर तपाईँहरूलाई फुलमाला लाउँछौँ।
होइन, यहाँ छ भनेर भनिदिए पनि पुग्यो, यहाँ छ भनिदिए पनि पुग्यो, गयो जानु पनि परेन।
पुग्यो सर। भन्न त भन्यो नि सर, एउटा माता कुन माताले हो कि निलो घरमा, इन्डियामा निलो घरमा छ अरे, त्यो निलो घरमा गएर खोज्दा केही पनि छैन सर। सबै यो हावा गफ हो, यो आफू भाइरल हुने कमाउने भाँडो। ए माताले भने त मिल्यो अरे, काहीँबाट भेटायो भने मैले भनेको थिएँ, एउटी माता कहाँ हुनुहुन्थ्यो नि, एउटा के माता भनाउँदै उहाँले ए रवि यस्तो रवि उस्तो यस्तो, अब अहिले गृहमन्त्री भएपछि मेरो ज्वाइँ र स्वाइँ भन्न थाल्नु, यस्तै हो, यो कमाउ धन्दा हो, यो खाने बाटो हो, यो सबै ठग काम हो सर।
अब के निर्भिकको खोजी कार्यमा कसरी अब अगाडि बढ्दा चाहिँ राम्रो हो?
मैले चाहिँ जति सक्दा सर सबभन्दा मातापितालाई भेट्ने मौका चाहिँ मैले पाइनँ, त्यो चाहिँ मेरो लागि एकदम नै नराम्रो भयो सर।
तपाईँ त पुगेर पनि आउनुभयो, मातापितालाई भेट्नुभयो तपाईँले?
मैले भेट्ने कोसिस गर्दा पनि भेट्न सकिनँ। र मैले चाहिँ उहाँहरूलाई के भन्छु भने उहाँहरूलाई पुलिस प्रशासनकै उ लिनुहोस्, सहयोग लिनुहोस्। पुलिस प्रशासन सर अहिले त यो चुनावी माहौल अब 2 दिन बाँकी छ, यत्रो 78 दिन त हामीले कुर्यौँ, अब 2 दिन कुरिदिनुहोस्, त्यसपछि पुलिस प्रशासनमा गएर उहाँहरूले घचघच्याएर पुगेर भने हामी शुद्ध त्यसमा फेरि इलाम जान म तत्पर छु, म इलाम जान गएर निर्भिकको लागि आवाज उठाउनेछु सर।
गाली गर्छ अरे नि त प्रहरीले त। अन्त्यमा के भन्नुहुन्छ?
निर्भिक जहाँ छौ तिमी सकुशल रहौ र तिमीलाई तिम्रो आमाको काखमा ल्याउन पाउनु नै यो भाग्य र तिमी यदि आमा बाउसँग भेट्यो भने त्योभन्दा खुसीको क्षण हाम्रो लागि केही हुने छैन। र उहाँहरूलाई धैर्य धारण गरेर बस्नु, तपाईँको छोरा फिर्ता आउँछ। म चाहिँ यही भन्छु।
गृहमन्त्रीज्यू, चुनाव मात्रै ठुलो होइन, जनताको सुरक्षा पनि ठुलो कुरो हो।
एकदमै गृहमन्त्रीज्यूलाई त मैले त बारम्बार यो त कतिचोटि सन्देश पठाइसकेँ सर। अब यो 2 दिनलाई हामी चुप लागौँ, त्यसपछि हामी फेरि गृहमन्त्रीलाई पछाडिबाट हामी पेल्छौँ सर।
हस्, धन्यवाद यहाँलाई।
हस्।